फोटो भिडियोहरू लियौँ होइन। अनि फुलहरू चाहिँ त्यति देखेको छैन, छन् त यताबाट मजाले देखिरहेको छैन, तर त्यहाँ त्यहाँ जानै नमिल्ने रहेछ कि, सबै यो एकदम दलदल छ कि, पेचक पेचकै छ पुरै, त्यही भएर जान नमिल्ने रहेछ। अनि ठाउँ ठाउँमा यस्तो काठहरू राख्दा छ तर्नलाई, यहाँ पनि छ, तर अलिकति एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो पनि छ, त्यस्तो छैन पनि छ पनि, दुइटै छ। अब यहाँ म्याम चाहिँ फुल एउटा दुइटा टिप्दै कलेक्सनमा हाल्न लाग्नु भएको छ। कस्तो लाग्यो त तिमीलाई? हँ?
ठिकै, जस्तो सोचेको थियो त्यस्तो
जस्तो सोचेको थियो त्यस्तो चाहिँ भएन, तर ठिकै छ। ल हामी चाहिँ यहाँ मस्त चिल पारामा 1 घन्टा भइसक्यो बसिरहेको, ऊ चाहिँ पेन्ट गरिरहेछ। ल भ्यू यता यस्तो छ, अन्त बादल सर्र गएर दामी देखिरहेछ, टक्क दामी। यता नजिकै फुल छ, सबै फुलै फुल छ यताबाट। क्यामेराले कति क्याप्चर गर्छ गर्दैन थाहा छैन। अनि उसको चाहिँ यहाँ ड्रइङ चलिरहेको छ यहाँ, पुरै ए ड्रइङ चाहिँ के पेन्टिङ। अनि चिलमा चाहिँ यस्तै हो। कति बज्यो? 3 बज्न लागिसकेको छ। अब एक्चुली म्युजियम पनि जाउँ भनेर सोचेको हो होइन, अनि अब कता कता हुन्छ, जे होस् 5-6 बजीसम्म बाहिरै हुन्छ होला हामीहरू। अनि भोलि बिहान चाँडै फर्किनु पर्ला।
ल अब आज यहीँ बस्ने भएको थियो है, रुम सुम लिएर बसेको थियो। खासै घुम्ने पनि ठाउँ छ जस्तो पनि लागेन। अनि भोलि हामी पुग्नुपर्छ नि त पोखरा, अनि गाह्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर अब अहिले कति 5 बज्यो, हामी अहिले नै फर्किन्छौँ ढोरपाटनबाट। ढोरपाटनको भ्लग चाहिँ यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला कमेन्टमा। त्यही हो है त। ल बाई भनिदेऊ न त जनतालाई, बाई बाई है।
Oh. The street still smells like yesterday's rain. A paper cup rolls down the lane. I take my time, no need to rush. The city hums beneath the hush, and I can feel the day unfold like a story quietly told. A window hums a broken tune. Someone's radio drifts out of tune. I hum along beneath my breath to chase away what silence left. And though the sun feels shy today, it's showing up in its own way. If the world keeps turning faster, let it spin, I'll stay right here.
ल हामीहरू चाहिँ यताबाट फर्क्यौँ, किनभने फर्किन सक्ला जस्तो छ, किनभने भोलि एकदमै लामो जर्नी हुन्छ हाम्रो, यहाँदेखि सिधै पोखरा जानुपर्छ। त्यही भएर आज बुर्तिबाङै भ्याउँ भन्ने कुरा हो हाम्रो चाहिँ। 5 कति भयो, 5 10 12 जस्तो भयो, 10 भनौँ। जाडो चाहिँ लास्टै जाडो हुनेवाला छ। ढोरपाटन बाबाई, हामीहरू निस्क्यौँ यताबाट।
ड्रिम जस्तो भयो यार म त।
है
सपना जस्तो फिल भयो।
त्यही त, मलाई पनि त्यस्तै भयो, सपना जस्तो फिल भयो। ल bye, see you next time. बाटो चाहिँ पुग्ने बेलामा यस्तो यस्तो अफरोड छ अलिक, यस्तो यस्तोमा चाहिँ पानी पऱ्यो भए चाहिँ बिजोग हुन्थ्यो यार। गयो तलै गयो, माथिबाट लान खोजेको तलै जानुपर्छ।
Bye bye.
By. खतरा छ त के हो? हजुर ए हस् हस्।
मोबाइलबाट खिच न बरु। के भन्छ, गोप्रोमा त सबै देख्छ होला। डेन्जरै हुस्सु लाग्छ, तर अलिक चाँडै हिँड्नुपर्छ यार आज हामी। ए यता छेउबाट जानु पऱ्यो। हेत्तेरिका। हामी त्यो रातो माटोको प्याचहरू सबै कट्यो र अलि अगाडि यतातिर चाहिँ पानी अलि त्यति परेको छैन क्या। बल्ल अघि झन्डै लडेन त्यो रातो माटोमा, तर it was nice safe. यतातिर चाहिँ पानी परेको छैन, त्यसको पानी पऱ्यो भने चाहिँ एकदम बिजोग हुन्छ कि, चिप्लिन्छ क्या धेरै। त्यहाँ माथि त अघि सब ओह्रालो बाटो, अफरोड, त्यस्तै अफरोड अनि रातो माटो, के चाहियो, गाडीहरू सब बसिरहेको थियो। हामी चाहिँ पक्लक्क निस्किहाल्यो झन्डै, ल पुरा भिडमा गएन। ल अब आज फर्किँदा त चाँडै फर्किन्छ जस्तो हौ। अहिले नि यहाँ तल आइसक्यो हामीहरू, डाँडा झरिसक्यो हामी पुरै। यसमा चिप्लिँदो रहेछ क्या यस्तो गिटी न गिटी भयो। धन्न त्यो उकालोमा एक लटमा तानेँ मैले। बाटो चाहिँ डेन्जर रहेछ, बिहान आएको बाटो भन्दा नि यो बाटो डेन्जर लाग्यो मलाई चाहिँ। बिस्तारै जानु पऱ्यो। यस्तो गिट्टीहरूमा चाहिँ एकदम चिप्लिँदो रहेछ, किन हो यसोमा चिप्लिन्छ भनेर त थाहा थिएन मलाई चाहिँ। ओए पछाडिको मात्रै चिप्लेर भयो त, अगाडिको पनि चिप्लिदिन्छ फेरि। त्यो बिहान आएको बाटो उकालो तार्नुपर्छ भनेर योबाट आएको, यो बाटो त झन् डेन्जर रहेछ।